चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्न। यसलाई चाहिँ हामी चाहिँ फिल्डमा उत्रेर, फिल्डमा बसेर आफू लागेर बल्ल यसलाई चाहिँ हामी न्यूनीकरण गर्न सकिन्छ। नत्र चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यसरी यो भाषण मात्रै गर्ने गरेर यो चाहिँ काम हुँदैन। अब यसको लागि चाहिँ म आफैले एक्लैले अहिले पनि तपाईँको चाहिँ म दिनमा 10-12 जना अहिले पनि फर्काउँछु। कमसेकम दिनमा 150देखि 200 जना चाहिँ त्यहाँ गाँजा लिन आउने रहेछ मान्छेहरू। अहिले चाहिँ तपाईँको अहिले चाहिँ घटेर चाहिँ त्यो चाहिँ 4-5 जना 8-10 जनामा सीमित भएको छ। जसले थाहा पाएको छैन तिनीहरू आएको छ, जसले थाहा पाएको छैन पनि तिनीहरू आएको छैन। अब कतिलाई चाहिँ मैले पिट्नु पनि पऱ्यो, सायद हाम्रो चौकीमा पनि मिल्खल गर्यो यो सरलाई पनि पिट्यो भनेर। अब कतिलाई चाहिँ मैले चाहिँ अब बेचेर त अब तिनचोटि अहिलेसम्म उसको छोरा, एउटा छोरा त अहिले पनि हाम्रो मलाई जहाँसम्म लाग्छ रिमान्डमा छ त्यो। अहिले पनि एकजना छोरा उसको रिमान्डमा छ, तर पनि उनीहरूलाई चेत बसेको छैन। र हिजो अस्ति पनि 2-3 ग्राम 3 ग्राम ब्राउन सुगर चाहिँ दुईजना हाम्रै यहाँको केटाहरू समातिएको छ। म चाहिँ सबै कुरा 2 किलो चिनी ल्याऊ, 5 किलो चिनी ल्याऊ, 50 किलो ल्याऊ, त्यसमा मलाई सरोकार छैन। म तिनवटा कुराको चाहिँ एकदम घोर विरोध गर्छु, हाइवे बेच्ने, हतियार बेच्ने र ड्रग्स बेच्ने। यो तिनवटाको लागि चाहिँ म एकदमै पछि परेको भयो भने यसको लागि चाहिँ म चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने कर्तव्य के हो, म आफ्नो तर्फबाट गर्नुपर्ने, आफूले गर्नुपर्ने र समाजसँग पनि म के अपेक्षा गर्छु भने प्लिज लागिदिनुहोस्। तपाईँहरूले देखेर नदेखे जस्तो गर्दा चाहिँ आज हाम्रो चाहिँ यस्तो हाल भइसकेको छ कि तपाईँको चाहिँ भोलि मेरो छोराछोरी बिग्रिन्न भन्ने कुनै ग्यारेन्टी छैन। मेरै घरको छेउमा पाइरहेको छ, बुटोलबाट, लुम्बिनीबाट, बर्घाटबाट मान्छे चाहिँ गाँजा लिन यहाँ आइरहेको छ, मेरो छोरा चाहिँ कहाँ पुग्ला, मेरै घरको अगाडि पाइरहेको छ त। हो, यसैले गर्दा पनि मैले चाहिँ अरूलाई चाहिँ खासै केही पनि भनिनँ। अब 2 नम्बर भन्ने कुरा बोर्डर एरिया हो, यो बुझ्दै बुझ्दै कोही जति तपाईँ कोसिस गर्नुहोस्, यो न्यूनतम होला, न्यून गर्न सकिएला, तर रोक्न सकिँदैन, किनकि खुला सिमाना छ। अमेरिका जस्तो देशमा त रोकिन्न भने हाम्रो देशमा रोकिने कुरै भएन। अब तर चाहिँ हामीले चाहिँ लागु औषधलाई चाहिँ एकदम कडाइको साथमा हेर्नु पऱ्यो। यसको लागि चाहिँ प्रहरीमा मैले अहिले 3जना सर भइसक्नु भयो यहाँ चिन्नुभएको, उहाँहरूसँग मैले कुरा गर्दाखेरि उहाँहरूको सबभन्दा गुनासो नै के हुन्छ भने जनशक्ति छैन, जनशक्ति छैन। मैले चाहिँ पहिला त्यसै डाक्टर सर हुँदा पनि उहाँसँग पनि मैले चाहिँ अपिल गरेको थिएँ एकचोटि, भन्दा पनि उहाँले हेर्नुहुन्छ हेरौँ है भन्नुभयो। पछि एकचोटि झन्डै कार्यक्रम हुँदा सुरज केसी सर हाम्रो डिएसपी सर आउनुभएको थियो, उहाँसँग पनि मैले कुरा गर्दा हेरौँ सर हेरौँ न भन्नुभयो। अब अहिले पनि मैले सरलाई पनि अहिले यही मञ्चबाट चाहिँ फेरि एकचोटि निवेदन गरेँ, एकजना महिला प्रहरी अनिवार्य छ हाम्रो यहाँ चौकीमा, र तपाईँको चाहिँ सकिन्छ भने एक दुईजना चाहिँ हामीलाई चाहिँ अझै चाहिँ सिपाहीहरू या चाहिँ उस बढाएर त दर्पण 13 मन्त्रालयबाट चाहिँ तपाईँ यहाँसम्म 7-8 जना आउँछ, कसरी हुन्छ। एकजना चाहिँ तपाईँको पहिला पहिला चाहिँ मलाई अझै याद छ, तपाईँको अहिलेभन्दा लगभग 1.5 साल अगाडि 2 साल अगाडिसम्म चाहिँ तपाईँको मेउरा चौरामा एकजना चाहिँ सधैँ चोक ड्रेसमा चाहिँ ड्युटी खट्थे, र अहिले यो हराएर गयो सिस्टम छैन अहिले। अब ड्युटी अब प्रहरीहरूले सबै सादामा हेरेको त प्रहरीहरूको होइन थाहै पाइँदैन। अनि मान्छे चाहिँ चौरामा चाहिँ ड्रेस लगाएर बसेको मान्छे आउने मान्छे पनि डराउँछले हेलमेट लगाएर बस्छ, त्यहाँ प्रहरी बसेको छ भनेर। अब के अरे त्यहाँ प्रहरी बसेर के छ हिँड्नु भन्ने हुन्छ। अब प्रहरीले चिन्दैन, सबै सिभिल ड्रेसमा हुन्छ, उनीहरूले बिचरा प्रहरीले।